यसरी विश्वास पनि काममा प्रकट भएन भने त्यो मृत हो। हामीले गर्दै गरेको विश्वासले कार्य गर्दै गरेको हुनुपर्छ। यानि विश्वास चाहिँ जहिले पनि कार्यमा प्रकट हुन्छ। याकुबको पत्रीमा नै यसरी भन्छ, तिमीले आफ्नो विश्वासलाई देखाऊ, म मेरो कामलाई देखाउँछु। येशू प्रभु आफैले पनि शिक्षा दिनुभयो मर्कुस 11मा, परमेश्वरमा विश्वास राख र तिमीले आफ्नो हृदयमा शङ्का गरेनौ र तिमीले यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने पनि त्यो त्यसको निम्ति त्यस्तै हुनेछ। यसैले तपाईँ नि मैले गर्दै गरेको विश्वास चाहिँ हामीले गर्दै गरेको दिन प्रतिदिनको कार्यमा देखा पर्नुपर्छ। 12 वर्ष रगत बग्ने स्त्रीको जीवनमा उसले येशूको विषयमा सुने अनि उसले विश्वास गरे कि येशूले निको पार्नुहुन्छ, येशूले चङ्गाई गर्नुहुन्छ, येशूले छुटकारा दिनुहुन्छ, येशूले धेरैको जीवनमा परिवर्तन गरिराख्नु भएको छ, येशूले धेरैको जीवनमा चङ्गाई गरिराख्नु भएको छ। तर उसको अवस्था नाजुक थियो। उसले धेरै वैद्यहरू देखाइसकेको थियो। उसको स्थिति नाजुक थियो। उसलाई सहारा दिने मानिसहरू त्यहाँ थिएन, पैसा रुपियाँ सिद्धिएको थियो। बाइबलले भन्दछ मर्कुस 5मा उसको अवस्था झन् बिग्रिएर गयो। सायद हुनसक्छ तपाईँको अवस्था झन् बिग्रिएर गइराखेको छ, तपाईँको स्थिति झन् बिग्रेर गइराखेको छ, तपाईँको छोराछोरी झन् बिग्रेर गइराखेको छ, तपाईँले आशा गरेको र विश्वास गरेका कुराहरू झन् नाजुक भएर गइराखेको छ। लु अब यो स्त्रीले के गरे त? के उसले विश्वास गरेर केवल घरमै बसिरहे त? उसको बहाना गर्ने कुराहरू धेरै थियो। उसले भन्न सक्थ्यो, म त झन् 12 वर्षदेखि बिरामी छु, म अब हिँड्ने अवस्थामा छुइनँ, मेरो रगत बग्ने व्यथा छ, मानिसहरूले मलाई अशुद्ध ठान्छन्। अनि उत्साहित उसले मनमा यसरी भन्न सक्थ्यो होला, यदि प्रभु उहाँ साँच्चै प्रभु हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ भने उहाँलाई मेरो अवस्था थाहा हुनुपर्छ। उसले यसरी विश्वास गरेन कि प्रभु येशूमा म यसरी विश्वास गर्छु कि प्रभु येशू मेरो घरमा आओस्, प्रभु येशू मेरो घरभित्र पसेर मेरो अवस्थालाई देखोस्, मेरो स्थितिलाई देखोस्। उहाँ जान्नुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ भने, उहाँ चङ्गाइकर्ता हुनुहुन्छ भने मेरो यो अवस्थामा आएर उहाँले मलाई सहयोग गरून्। 12 वर्ष रगत बग्ने स्त्रीले त्यसरी विश्वास गरेनन्। सायद तपाईँ मैले त्यसरी धेरैचोटि विश्वास गरिराखेका हुन्छौँ। मेरो अवस्था प्रभुलाई थाहा छैन, मेरो स्थिति प्रभुलाई थाहा छैन, सब प्रभु सबै कुरा जान्नुहुन्छ, मैले निरन्तर प्रार्थना गरिराखेको छु, मैले विश्वास गरिराखेको छु भनेर तपाईँ बसिराख्नु भएको छ नि तपाईँले आफ्नो स्थितिमा परमेश्वर तपाईँले काम गर्नुहोस् भन्दै हुनुहुन्छ त तपाईँले कार्य गरिराख्नु भएको छैन, तपाईँको विश्वासलाई तपाईँले आफ्नो जीवनमा प्रकट गर्नुभएको छैन भने तपाईँको त्यो विश्वासको उत्तर आउँदैन। यो 12 वर्ष रगतमा स्त्रीले के गरे त? उसले विश्वास गरे अनि उसले आफ्नो विश्वासलाई उसले आफ्नो कार्यमा परिणत गरेको छ। ऊ घस्रिँदै, बामे सर्दै, उसले आफैले आफैलाई बलजफ्ती गर्दै, सायद उसले सोचेको थियो होला, अब मैले दरवाजा खोल्दाखेरि चाहिँ म येशूलाई बाटोमा भेट्छु। ठुलो आशा लिएर, ठुलो उद्देश्य लिएर, ठुलो अपेक्षा लिएर उसलाई थाहा भयो सायद सुसमाचार उसलाई सुनाउने व्यक्ति, येशूको विषयमा भन्ने व्यक्तिले होइन, ए येशू आउन लाग्यो, ए बहिनी, ए दिदी बाहिर निस्क, तिम्रो रोग उहाँले निको पार्नुहुन्छ। सायद ठुलो आशा र अपेक्षामा उसले आफ्नो दरवाजा खोलेर बाहिर निस्किँदाखेरि उसले भिड देख्छ, भिड देख्छ। उसको स्थिति नाजुक छ। सायद उसको मनमा निस्केर बाटोमा हिँड्दा भिड देखेर सायद मनमा सोचाइ आउँथ्यो, आयो होला, होइन म यतिकै मर्छु, अब यस्तो भिडमा म येशूलाई कसरी भेट्ने, उहाँको किनारा, लुगाको किनारालाई कसरी छुने, होइन म फर्केर जान्छु, म रुममै बस्छु, म यतिकै मर्छु, होस् म अब यतिकै गएँ, अब मेरो आशा छैन, अब मेरो काहीँ उपाय छैन भनेर सायद उसकोमा सोच आयो कि। सायद तपाईँ आफ्नो अवस्थामा यस्तै सोच्दै हुनुहुन्छ होला, अब म यतिकै मर्छु, मेरो छोराछोरी यतिकै हुने रहेछ, अब मेरो आशा छैन रहेछ, अब नहुने रहेछ। खै त मैले प्रार्थना गरिराखेको छु, सेवा सङ्गति गइराखेको छु। प्रभुको कार्य अद्भुत हुन्छन् मेरो प्रियहरू। मान्छेको अन्तिम साससम्म पनि हामीले विश्वास गरिराख्नुपर्छ। विश्वासको दौड यस्तै हो, विश्वासको दौड यस्तै हो। विश्वासको दौड कहिले पनि आरामदायक हुँदैन। विश्वासको दौडमा जहिले पनि चुनौती हुन्छ। विश्वासको दौडमा जहिले पनि सङ्घर्ष हुन्छ। किनभने यदि यस्ता कुराहरू भएनन् भने त हामीले परमेश्वरको वास्तविकतालाई कसरी थाहा गर्ने? स्त्री सायद मनमा सोचे होला, अब म पछाडि फर्केर जान्छु, म यतिकै मर्छु, अब मेरो उपाय छैन होला। तर यो स्त्री त्यो सोच्नुको सट्टामा उसले भन्छ, आज चाहिँ मैले येशूलाई छुइनँ भने, आज मैले येशूलाई उहाँको वस्त्रलाई मैले पक्रिनँ भने स्वर्गले मेरो लागि काम गर्ने छैन। स्वर्गबाट आएको सन्देश, स्वर्गबाट आएको जीवन, स्वर्गबाट आएको रोटी, स्वर्गबाट आएको सामर्थ्य, चङ्गाई जो मेरो बाटोबाट हिँडेर गइराखेको छ, आज मैले स्वर्गको व्यक्तिलाई भेटिनँ भने मेरो संसारबाट उपाय छैन। उसले संसारको सबै उपायहरूलाई अपनाइसकेको छ। अब उसलाई संसारको उपायहरू अपनाउने अब कुनै पनि चारा छैन अनि बाटो छैन। अब एउटै उपाय छ, स्वर्गको सन्देशलाई छुने, स्वर्गको व्यक्तिलाई छुने, स्वर्गको जीवनलाई छुने। जब स्वर्गको कुरालाई तपाईँले छुनुहुन्छ विश्वासमा, तपाईँको प्राकृतिक कुरामाथि परमेश्वरको आत्मिक शक्तिले विजय हासिल गर्छ। हालेलुया। अनि यो स्त्री बढ्छ अगाडि। यो स्त्रीले गरेको विश्वासलाई उसले कार्यमा परिणत गर्छ। ऊ आफ्नो अयोग्यतामा पनि, ऊ उसको असक्षमतामा पनि, ऊ आफ्नो निर्बलतामा पनि उसले आफ्नो विश्वासलाई कार्यमा परिणत गर्छ। अनि बाइबलले भन्छ, उसले मनमा नै भनिरहन्थे, मैले उहाँको वस्त्र मात्र छुएँ भने म निको हुन्छु। तपाईँ नि मैले गर्दै गरेको विश्वासमा लक्ष्य छैन भने हामी कार्यमा यसलाई परिणत गर्न सक्दैनौँ। तपाईँले जुन कुराको लागि विश्वास गर्दै हुनुहुन्छ त्यो तपाईँको लक्ष्य बन्नुपर्छ, त्यो तपाईँको उद्देश्य बन्नुपर्छ। सङ्घर्ष छ अगाडि, भिड छ अगाडि, मानिसहरूको चुनौती छ अगाडि। केवल अगाडि देखेको चुनौती मात्र कहाँ हो र मेरो प्रियहरू? उसको आफ्नो शरीर 12 वर्षदेखि खिएको छ अनि उसले आफ्नो पाइलालाई अगाडि सार्छन्। हालेलुया। अनि उसले गएर येशूको वस्त्रलाई कसरी छुए मलाई थाहा छैन। त्यो भिडमा बाइबलले भन्छ ठेल्लाम ठेला गरेर उनीहरू हिँडिराखेको थियो, भिड उहाँको पछाडि थियो। यो स्त्रीले कसरी छुयो म जान्दिनँ, तर म यो विश्वास गर्न सक्छु, यो स्त्रीको लागि मार्ग परमेश्वरले बनाउनु भयो, येशूको वस्त्र छुने। अनि यो स्त्रीले जब आफ्नो विश्वासको कार्यलाई प्रकटीकरणमा ल्याएर जब उसले कार्य गरेर अगाडि बढे, जब उसले येशूको वस्त्रलाई छुए, सुन्दर कुराहरू त्यहाँ भएको छ। यो स्त्रीले येशूलाई खोज्दै गएको छ, येशूको वस्त्रलाई खोज्दै गएको छ। त्यही खण्डमा तपाईँले पढ्नुभयो भने यो स्त्रीलाई येशूले खोज्नुहुन्छ। हालेलुया। येशूले फर्केर भन्नुहुन्छ, मलाई छुने को? Who is that person? चेलाले भन्छ, यहाँ ठेलम ठेला गरिरहेको छ प्रभु, सबै त वरिपरि छ, मानिसहरूको भिड छ। होइन होइन, येशूले भन्नुहुन्छ, एकजना कसैले मलाई छुएको छ। हेर्नुहोस् त, यो स्त्रीले येशूलाई खोज्दै गए। अहिले येशूले यो स्त्रीलाई खोज्दै हुनुहुन्छ। जब तपाईँ विश्वासको पाइलालाई अगाडि सार्नुहुन्छ, परमेश्वरले आफ्नो दृष्टि तपाईँतिर फर्काउनुहुन्छ। God will turn his face towards you.
When you walk by faith. निराशा नहुनुहोस्, हताश नहुनुहोस्। यदि तपाईँले आफ्नो जीवनकालमा विश्वास गरेको कुरा हासिल गर्नु भएन भने पनि सायद त्यो विश्वासमा तपाईँको अन्तिम सास जाला। कमसेकम परमेश्वरले तपाईँलाई स्याबास भन्नुहुनेछ, तिम्रो नकारात्मक स्थितिमा पनि तिमीले आफ्नो विश्वासको दहरलाई पक्रिराख्यौ। हारपूर्ण स्थितिमा पनि तिमीले आफ्नो विश्वासको दहरलाई छोडेनौ। तिम्रो अवस्था तिमीले विश्वास गरेको जस्तो बदलिएन र पनि तिमीले आफ्नो विश्वास म प्रति छोडेनौ। स्याबास मेरो छोरा, स्याबास मेरो छोरी। हिब्रू 11ले भन्छ, तिनीहरू विश्वासैमा मरे। तपाईँ नि मैले गरेको विश्वासको गुणगान हुनपर्छ मेरो प्रियहरू। धेरै यस्ता कुराहरू छन् हाम्रो जीवनमा पनि, धेरै कुराहरू बदलिएको छैन, धेरै कुराहरू आशा राखिएको कुराहरू भएन। र पनि म तपाईँलाई भनौँ, येशूसँगको हिँडाइ बदलिएको छैन। किनभने मैले येशूलाई यो संसारको कुराको स्थिति बदल्नको लागि मात्रै विश्वास गरेको छुइनँ। उहाँ त मेरो जीवनदाता हुनुहुन्छ, जीवनको स्रोत हुनुहुन्छ, जीवनको मालिक हुनुहुन्छ। तपाईँले जे विश्वास गर्दै हुनुहुन्छ त्यसमा कार्य गर्नुहोस्। तपाईँले गर्दै गरेको कार्यमा येशूले आफ्नो मुहार तपाईँतिर फर्काउनुहुनेछ। मलाई छुने को हो? मलाई यसरी विश्वास गरेर हिँड्ने को हो? येशूले जब त्यो स्त्रीले आफैलाई भन्छ, मैले तपाईँलाई छुएँ, येशू रिसाउनुहुन्न। येशूले भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। तपाईँको विश्वासले तपाईँको स्थितिलाई निको पार्नेछ। तपाईँको विश्वासले तपाईँको परिस्थितिलाई बदलाउनेछ। तपाईँको विश्वासले परमेश्वरको सामर्थ्यमा, तपाईँको अयोग्यतामा परमेश्वरको योग्यताले काम गर्नेछ। तपाईँले जे विश्वास गर्नुभएको छ त्यसलाई पक्रेर अगाडि बढ्नुहोस्। निश्चय परमेश्वरको प्रतिफल तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। त्यति मात्र होइन, परमेश्वरले तपाईँतिर आफ्नो मुहार पनि फर्काउनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएको। आमेन।